मेरो ग्रास जत्रो जत्रो भएर रहेछ।
ले जा।
हेलो गाइज, दर्शन नमस्ते, welcome back to my YouTube channel. म चाहिँ तपाईँहरूको माझमा फेरि पनि एउटा सानो भिडियो लिएर आइसकेको छु र एउटा यो भिडियो चाहिँ खासमा कस्तो भने एउटा पोखरीबाट अर्को पोखरीमा माछा सार्ने है। र खासमा चाहिँ मैले दाइकोबाट माछा लिन लागेको दुई तिनवटा कमन कार्ड माछा रहेछ। र यसलाई चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि दाइले चाहिँ झुल हाल्ने भन्ने खालको कुरा गर्नुभयो है। झुल के अरे जाल भन्छ नि, त्यो खोलामा जाल हान्ने क्या, त्यो हान्नु हुने अरे। हेरौँ कतिको सक्सेस हुनुहुन्छ। खोलामा भन्दा त पक्कै पनि पोखरीमा पालेको माछा झ्याप झ्याप परिहाल्छ होइन जालमा। त्यही पनि कतिको एक्सपर्ट हुनुहुन्छ दाइ चाहिँ, हेरौँ, आउनुहोस् म देखाउनेछु तपाईँहरूलाई है त। यहाँ जाल हाल्दै हुनुहुन्छ हाम्रो दाजुले चाहिँ टक्क अब कमन कार्ड माछाको लागि निकाल्न सफल हुनुहुन्छ कि हुनुहुन्न। ए एकै ताल कालो कालो सेतो सेतो देख्छु त।
हिलो छ भित्र कालो कालो त्यसै हुन्छ नि।
यही हो कमन कार्ड?
नौकरी
छ्याप्पै पर्ने रहेछ त नि।
ले जा। तिमी जाऊ सानो कान्छाहरू।
ए भालेपछि चिनिन्छ कि?
अहँ। कहाँ यो निस्किन्छ।
ऊ त्यहाँ मर्न लाग्यो।
आठ सानोहरूको सबै लाग्यो क्या। अस्ति ल्याएको यता त आउँदैछ यी।
कति भयो हाल्नु?
कति 8 गते 7 गते ल्याएको।
ए झुल जालमा त मरिजान्छ क्या हिर्काएर।
मर्दैन, सेपिएको हुन्छ नि त।
पानी मर्छ क्या?
हँ?
पानी मर्छ क्या?
पानी चाहिँ मऱ्यो होला।
अलिक थप मर्छ त्यसो भए।
पानी चाहिँ कसले चलाएछ र मऱ्यो? अहिलेसम्म कति लगाइरहेछ होइन?
राम्रो आएर त्यो पानी। मरिगयो
अलिअलि भएको
मरिगयो झट्ट पानी।
कसले चलायो अस्ति
ठ्याक्कै मेरो ग्रास जत्रो जत्रो भएर रहेछ। उफ्रिरहेछ है, उफ्रिरहेछ माछा।
लाग्यो। आयो कसले चलाएको देखियो पो
आयो आयो पानी। यतै ल्याउनु नि यतै।
हिलो अलिअलि भएको सामान्य लाग्छ लाग्ने सामान्य होइन त, ग्रास हौ।
हो होइन होइन,
हेरौँ एकछिन, ग्रासै हुनसक्छ।
ग्रास कार्डमा बुढा यो त।
हँ, पोहोरको बच्चाहरू त्यता त छ नि। एकदम हिलो मैलो हिलो भएछ त।
ग्रास कार्ड यो त
ग्रास रहेछ फेरि कमानभन्दा ग्रास धेरै छिटो हुन्छ, छिटो पनि बढ्ने हुन्छ, फेरि एकदम छिटो भाग्नु।
छिटो बढ्ने रहेछ हौ भाग्नु पनि। कमन चाहिँ लाटा हो यो। कमन कति कहिलेको हो यो?
सँगैको यो सँगैको यो अहिले ग्रास चल्यो न।
त्यसो त कमन पो छिटो बढ्ने रहेछ त।
कमान त अनि ग्रासको गु अनि मासु सासु सबै खान्छ नि त।
हो र?
मेरा
अनि यसले बच्चा चाहिँ खाँदैन?
खाँदैन, बिचमा छ नि त।
ए परिसक्यो परिसक्यो, जाल उफार्दैछ पुरुक पुरुक।
निस्किएको नि तालै बेसी निस्किरहेछ।
यो ग्रासै ग्रास लागेको छ। कमान त लागेन।
यो ग्रास कार्पले पनि माछा बच्चा बनाउँछ अरे नि त एउटाले,
बच्चा त बनाउँछ तर यसको त बच्चा उ गर्नुपर्छ, के अरे अन्डा बनाएको बेलामा सार्नुपर्छ अरे।
बच्चा अन्डै, नत्र कि आफै खाने।
अँ आफै खाँदैन अरे खानु त, तर यसको यो के चाहिँ अरे एक ठाउँ बनाउँदा यसले हेरेर हेरेर अरे क्या, अनि सानैमा मारिपठाउँछ अरे। अब कहाँ अल्झेको है मरिस् त,
आहा,
कहाँबाट छिरेको त,
त्यो उहाँ अल्झे जस्तो छ।
अलिअलि अलिअलि गरेर छिर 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 छिर। अँ टाउको छिरिसकेपछि छिर्छ नि।
ऊ त्यहाँ अर्को पनि छ, अर्को पनि छ झुलमा, यता तान्नु त।
कहाँ ए मुनि
हो त्यो, ऊ त्यहीँ छ ऊ।
यति छ भने हुन्छ म यो तार्छ भने त मान्छे लाग्यो।
ए गतिलो आयो ल, गतिलो लाग्यो अहिले चाहिँ।
ओ लाग्यो, ग्रास चाहिँ ठुलो लाग्यो क्या र
आट कमन काट्ने हो त यो त,
भन्ने ग्रास टाउको हेरेर थाहा पाइन्छ नि, टाउको हेरेर थाहा पाइन्छ नि।
कमन हो।
यस्तो हुन्छ टाउको, यो चाहिँ कमान होइन त,
हो
यो चाहिँ कमान हो।
गतिलो माछा छोड्यो बुढाले यार, गतिलो माछा छोड्यो बुढाले यार, गतिलो माछा छोड्यो।
ग्रास के भनेर नलाने त नि खानु
ग्रास कतिसम्म हुँदो रहेछ?
माथि हुन्छ अरे
2.5 किलो।
नचल है मारिसके।
ल गाइज, देखिहाल्नु हो तपाईँहरूले होइन, पोखरीमा पालेको माछालाई चाहिँ जालबाट निकालेको पनि मैले तपाईँहरूलाई प्रस्तुत गराइसकेको छु। भिडियो चाहिँ खासै लामो बनाउन पाइनँ किनभने एकदम टन्टलपुर घाम लागिरहेको थियो नि त होइन, त्यति बेला चाहिँ घाम लागिरहेको थियो अनि बस्न क्यामेरा पक्रिन, त्यसमा नि फेरि माछा पनि समात्नु पर्ने भएको थियो नि त, त्यही भएर खासै लामो भिडियो चाहिँ गरिनँ। ल्याउनलाई यति गाह्रो भएको थियो गाइज होइन, अब यस्तो गाह्रो भएको थियो, गह्रौँ भएर होइन नि, फेरि त्यो बाटो कच्चा बाटो होइन, अनि बाल्टीमा ल्याएको फेरि बिर्को लगाएर ल्याउनु नमिल्ने, त्यत्तिकै बनाएर ल्याइरहेको थिएँ, त्यो माथि राखेर ट्याङ्कीमाथि राखेर बाइकको ट्याङ्कीमाथि राखेर ल्याइरहेको थिएँ, पुरै छक्लो क्या होइन, छक्लङ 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 माछा त फुत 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 उफ्रेर क्या, छाल लागेको जस्तो लागेर, छाल लागेको जस्तो लागेर है, फुत फुत उफ्रेर माछा सिधै टायर मुनि झन्डै होइन, ट्याप्पै रोकेर हतार टिपेर भुइँबाट ठक्क लाएँ होइन। त्यसपछि लेकाडमा झुन्डेको त्यो पनि सिधा बाटो हुँदा ठिक थियो, कच्चा बाटो खाल्डाङ खुल्टिङ खाल्डाङ खुल्टिङ होइन, बाल्टी घस्स भएर त्यो पनि घप्ला घुप्लो है, ल माछा पुगेन भन्दै फेरि भगवान् होइन ल मा है ठिक्क भिराएको थिएँ। दौड्दै गएर माथि पोखरीमा गएर पानी एक ल्याएर ट्याक्कसँगले एक बाल्टी माछा छारेर पनि मैले चाहिँ लगाइसकेको छु है, देखिहाल्नु भयो। लामो भिडियो बनाइनँ, हस् धन्यवाद। माया गरिदिनु होला, सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला भन्दै यो भिडियोलाई इन गरेको जानकारी चाहिँ गराउन चाहेँ मैले। हस् धन्यवाद, बाई बाई। नेक्स्ट भिडियोमा भेट्नेछु है त, बाई बाई।